यो चाहिँ दाराको फेदी भन्ने ठाउँमा, फेदीदेखि उताको जङ्गलमा के भन्छ त्यो सल्लेरी अनि त्यहाँ सालहरूको रुखहरू धेरै छ। त्यहाँ चाहिँ एकदम भीषण आगो लागि भइरहेको छ। कृपया नजिक हुने सबैजनाले गएर आगो नियन्त्रणमा ल्याउनका लागि अनुरोध गर्न चाहन्छु, किनभने आगो लाग्नबाट बचाऊ र बचाऊ, आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। एकदम भीषण लागिरहेको छ आगो चाहिँ त्यहाँ। आमा देख्दा पनि एकदमै डर लागेको छ। नजिक भए त जान्थे जस्तो पनि लागेको छ। एकदम तलैदेखि लागेको छ कि यो आगो चाहिँ। सबैजना नजिक हुने जति सबैजनाले चाहिँ आफू पनि जोगिनुहोस् र आफू पनि बच्नुहोस्, गाउँ पनि बचाउनुहोस्। एकदम डर लागिरहेको छ यो आगो देख्दा चाहिँ। यहाँ चाहिँ धेरै नै आगो लागेको कि तलैदेखि नै लागेको छ यो आगो चाहिँ। यति धेरै लागेको छ नि यो आगो, त्यो बस्ती नै सक्न सक्छ सायद, यो सफाप नै पार्छ होला यो आगोले चाहिँ। आगो चाहिँ एकदम लागिरहेको छ, तलैदेखि लागेको छ। लगभग यो आगो चाहिँ यो जङ्गल तलदेखि माथितिर गएको छ यो आगो चाहिँ। एकदमै गाउँ मुनि नै पुग्न लागेको छ आगो चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, एकदम डर लाग्ने तरिकाले लागेको छ यो आगो। सायद यो आगोले चाहिँ यो बस्ती नै भ्याउँछ होला आज। यति धेरै आगो लागेको छ कि मा कति डर लागेको होला त्यहाँ नजिकको मान्छेहरूलाई। एकदमै के भन्नै नसक्ने तरिकाले लागेको छ। यति यति तलदेखि यो आगो चाहिँ हेर्नु देख्न सक्नुहुन्छ, यति माथि पुगेको छ नि यो आगो। सोच्न पनि सकिन्न कि त्यहाँ नजिकको मान्छेलाई कस्तो भएको होला भनेर। त्यति धेरै बस्ती छ त्यहाँ।